मङ्पुको लाब्दा सिन्कोना विभाग अन्तर्गत पर्ने लाब्दा ट्राइबल वेलफेयर एसोसिएसनले देशको 72औं गणतन्त्र दिवस पालन गरेको छ। तेजबहादुर पाख्रिनको अध्यक्षतामा साथै प्रितम प्रधानद्वारा सञ्चालित गणतन्त्र दिवस कार्यक्रममा सुरेन पाख्रिन, रितेश पाख्रिन, प्रवेश तामाङ आदिले सम्बोधन गर्दै स्थानीय नानीहरूलाई गणतन्त्र दिवसको महत्त्वबारे प्रकाश पारेका थिए। गाउँका वरिष्ठ व्यक्तिहरू साथै नानीहरूलाई लिएर गरिएको कार्यक्रममा मिठाई बाँडेर देशको गणतन्त्र दिवसलाई पालन गरेका थिए भने नानीहरूलाई आजदेखि देशभक्तिबारे जानकारी गराउनु अनि सिकाउँदै लानु कार्यक्रमको मुख्य उद्देश्य रहेको एसोसिएसनका संयोजक सुरेन पाख्रिनले जनाएका छन्।
आज तपाईँहरूले यहाँनिर जुन यो देशको गणतन्त्र दिवस कार्यक्रम यहाँनिर तपाईँहरूले एउटा औपचारिक रूपमा तपाईँहरूले यहाँ सम्पन्न गरिसक्नु भएको छ अघि, यसको आधिकारिक एउटा जानकारी हामीलाई दिनुहोस् न।
हजुर, धन्यवाद। मङ्पु न्युज अनि सम्पूर्ण देशभरि छरिएका हाम्रा भारतीय नागरिकहरू, सम्पूर्ण गोर्खे सन्तान सबैलाई आजको यो 26 जनवरी 2021 को यो सुखद गणतन्त्र दिवसको उपलक्ष्यमा सबैको जीवनमा परिवार, समाज अनि देशमै एउटा सुख, शान्ति अनि समृद्धि छाओस् भन्ने कामना राख्दै यो लाब्दा ट्राइबल वेलफेयर एसोसिएसनले आयोजना गरेको यो गणतन्त्र दिवस समारोह 2021 लाई हामीले यसपालि देखि मनाउन एउटा सानो कोसिस गऱ्यौँ। विशेष अब हामीले विगत 2016-17 मा यो ट्राइबल एसोसिएसन एउटा लाब्दाको एउटा ट्राइबल क्षेत्रको एउटा समाजद्वारा बनेको यो ट्राइबल बहुल क्षेत्रलाई लिएर एउटा हामीले ट्राइबल वेलफेयर एसोसिएसन नामले यसलाई रेजिस्ट्रेसन सरकारी पञ्जीकृत गऱ्यौँ र त्यस पञ्जीकरण भइसकेपछि यता हामीले यस्तो थुप्रै कामहरू जस्तै पर्यावरण, विश्व पर्यावरण दिवस अनि त्यस्तै सानोतिनो सामाजिक कार्यहरू अनि डिजास्टर को कामहरू गर्दै आइरहेका छौँ। र यसपालि हामीले गणतन्त्र दिवस पनि एउटा भारतको अति नै महत्त्वपूर्ण एउटा रेड लेटर डे हो। यसलाई हामीले गर्नैपर्छ। एउटा तल्लो एउटा ग्राउन्ड लेभलबाट यसलाई गरेर हामीले एउटा यस्तो मेसेज दिन चाहेका छौँ कि देश त अब स्वतन्त्र भएकै हो, तर हाम्रो यो जुन दार्जिलिङ अनि हाम्रा जति पनि हाम्रो गोर्खे सन्तानहरू जसले आजसम्म आफ्नो आधिकारिक एउटा संवैधानिक चिनारी र एउटा परिचय पाएका छैनन् र यसलाई पनि एउटा सानो म्यासेज दिनको लागि पनि आज भारतको यो एउटा सरकारले चाहिँ यो हाम्रो एउटा सानो यो जुन एउटा अब आजको यो एउटा अफिसियल एउटा सरकारी बिदाको दिन अति नै महत्त्वपूर्ण दिन छ। यसलाई हामीले पनि एउटा मनाउनै पर्छ र यस हाम्रो जाति अनि हाम्रो समाजलाई पनि एउटा हाम्रो भारत सरकारले चाहिँ एउटा आधिकारिक स्वतन्त्रता र संवैधानिक अधिकार दिनु नै पर्छ भन्ने हाम्रो यो सोचसँगै हामीले यो आजको समाजमा भइरहेको कुलत कुसंस्कृतिहरूलाई मेटाउन आज आउने नानीहरू भावी पिँढीहरूलाई पनि एउटा मार्ग निर्देशन सही भारत देश के हो र यसको महत्त्व, स्वाधीनताको महत्त्व, स्वतन्त्रताको महत्त्व त्यो बुझाउनको निम्ति पनि आज हामीले यो समारोह, सानो समारोह आयोजना गरेका हौँ। र यो अब हामी आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू हाम्रो लेभलमा, हाम्रो यो लेभलमा चाहिँ गर्दै जाँदै एउटा सम्पूर्ण समाज जातिलाई नै एउटा राम्रो सन्देश दिन चाहन्छौँ। विशेष गरी यो पछाडिएको ट्राइबल बेल्ट छ, त्यसलाई पनि हामीले उत्थान विकास गर्दै लाने हाम्रो सोच छ र यसैलाई मध्यनजर हाम्रो सेक्रेटरी कैलाश हुनुहुन्छ, यहाँ हाम्रो भाइ हजुर जोइन्ट सेक्रेटरी सतीश भाइ हुनुहुन्छ। उहाँहरू सबैको यो सत्प्रयासमा आज यो प्रोग्राम एउटा गणतन्त्र दिवस 2021 यस पूर्ण सफल भएकोमा सबैलाई धन्यवाद बधाई दिँदै फेरि पनि सबैको जीवनमा सबैको भारतीयहरू सम्पूर्णको उसमा सुख समृद्धि आउने दिनहरूमा शान्तिले बास गरोस् भन्ने यो कामना गर्दै हजुरबाट धन्यवाद दिँदछु। साथै मङ्पु च्यानललाई, मङ्पु न्युजलाई पनि म धन्यवाद दिँदछु। धन्यवाद।
शुभ उपलक्ष्यमा यस्तै अनेकौं अनेकौं देशमा छरिएका औचित्यहरू, स्वतन्त्र सङ्ग्रामीहरू यस विषयमा दुई शब्द आफ्नो पक्षबाट पनि राखिदिनुहोस् भनी
राख्न लागिरहेको छु। र आज गणतन्त्र दिवस, भारतको स्वतन्त्रता दिवस 15 अगस्त किन मनाइन्छ, हामी भारतीय हौँ के, हामी इन्डियन हौँ के त भन्ने शङ्का उपशङ्का बीच पनि कुहिरोभित्रको काग जस्तो है हामी भारतीय हौँ के त भन्ने एउटा शङ्का उपशङ्का दार्जिलिङ क्षेत्रलाई भए पनि हामीलाई हाम्रो देशले हाम्रो नभने पनि हामी भारत जस्तो समृद्ध गणतन्त्र देशको स्वाधीनता दिवस पनि मनाउँछौँ र गणतन्त्र दिवस पनि मनाउँछौँ। र यस्तै एउटा तिक्तता, विषमता, एउटा नमिठो एउटा है अनुभवहरू हामी दार्जिलिङे बासिन्दाहरूलाई, नागरिकहरूलाई भए पनि हामी तरै पनि एकदम जिउज्यानले हर्षोल्लास साथ स्याक्री भएर हामी देशको गणतन्त्र दिवस र 15 अगस्त मनाउँछौँ। र मैले यही विषयमा अलिकति सानो लेख लेखेर ल्याएको थिएँ है। विशेष आजको मुख्य अतिथि, यस समारोहका सभापति साथै समस्त गाउँका साथीभाइहरू, आजको दिन समस्त भारतभरिका नागरिकहरूको निम्ति एक महान पर्व हो। यो पर्व जहाँ थुप्रै वीर वीराङ्गना स्वतन्त्र सेनानीहरूको शहादत, बलिदान, त्यागको एउटा महान उपलब्धि हो। आज भारत देशले आफ्नो 72वां गणतन्त्र दिवस हर्षोल्लास साथ देशभरि नै मनाइरहेको छ। हाम्रो पनि लाब्दा ट्राइबल वेलफेयर एसोसिएसनले सानो रूपमा भए पनि आफ्नो देशप्रति नतमस्तक भई, मातृभूमिप्रति नतमस्तक भई देशभक्तिको परिचय दिँदै औपचारिक रूपमा हामी हाम्रो देशको 72वां गणतन्त्र दिवस मनाइरहेका छौँ। 26 जनवरी 1950 बिहान 10:18 भारतको संविधान लागू गरिएको थियो। यसको ठिक 6 मिनट बाद डाक्टर राजेन्द्र प्रसाद गणतन्त्र भारतको पहिलो राष्ट्रपतिको रूपमा शपथ ग्रहण गर्नुभएको थियो। 2 वर्ष 11 महिना अनि 18 दिन लगाएर लेखिएको भारतको संविधान संसारकै सबभन्दा ठुलो लिखित संविधान हो। भारत देश एउटा थुप्रै भाषा, जाति, संस्कार, संस्कृतिले भरिएको सुन्दर बगैँचा हो। 15 अगस्त 1947 ब्रिटिस शासनबाट उन्मुक्ति पाएपछि 26 जनवरी 1950 हामीले हाम्रो संविधान पाएका थियौँ। 365वटा धारा, 395वटा धारा अनि 25 भाग भएको संसारकै सबभन्दा ठुलो भारतको संविधान हो। हाम्रा गाउँका बाजे बोजूहरू जो 1930 तिर जन्म लिनु भएको छ र 1940 तिर जन्म लिनु भएको छ, उहाँहरू हाम्रो भारत देशको एउटा जिउँदो इतिहास हो। उहाँहरूको मुखारवृन्दबाट पनि हामीले कतिपय ब्रिटिस शासनको कुराहरू सुन्न सक्छौँ। र हामीलाई हाम्रो देशले हाम्रो नभने पनि हामी हाम्रो देशको गणतन्त्र दिवस, स्वतन्त्रता दिवस हामी मनाउँछौँ। किनभने भारत स्वतन्त्र आन्दोलनमा हाम्रा वीर गोर्खा सपुतहरू पनि शहीद भएका छन्। शहीद दुर्गा मल्ल, कप्तान रामसिंह ठकुरी, खडकबहादुर विष्ट, सावित्री इन्द्राणी इत्यादिको बलिदान यस भारत देशको पवित्र भूमिमा खुन बगेको छ। शहीद दुर्गा मल्लको शालिग अहिले भारत देशको लोकसभा भवनको अगाडि अवस्थित छ। कप्तान रामसिंह ठकुरीको देशभक्ति गीतमा जनगणमन भन्ने गीतमा उहाँले सङ्गीतबद्ध सङ्गीत भर्नु भएको छ। यसरी नै खडकबहादुर विष्ट जो खरसाङ गिद्धे पहाडमा नेताजी सुभाष चन्द्र बोसलाई 1945तिर नजरबन्द गरेर राखिएको बेला खडकबहादुर विष्टले उहाँलाई सुभाष चन्द्र बोसलाई ब्रिटिसहरूको नजरदेखि बचाउँदै जोगाउँदै कटिहार रेलवे स्टेसनसम्म लुकाएर लगेका इतिहासहरू जिउँदैछ।
र यस्ता थुप्रै गोर्खा सपुतहरू जसले भारत देशको निम्ति आफ्नो योगदान बलिदान दिएका छन्। हामी यहाँ शताब्दीदेखि बसेर आइरहेका छौँ। 1962मा हिमालयन टोय ट्रेन दार्जिलिङको सुरु भएका थिए भने 1862देखि हिमालयन टोय ट्रेन ब्रिटिसहरूले सुरु गरेका थिए दार्जिलिङमा भने 1864देखि सिन्कोना खेती सुरु गरिएको थियो। यसरी नै 1903देखि हिलमान एसोसिएसनले गोर्खा स्थानको माग गरेको इतिहास हामीले पाउँछौँ। र 1950मा संविधान लेखिएपछि 26 जनवरी 1950मा संविधान लेखिएपछि भारतमा भाषाको संस्कृतिको आधारमा राज्यहरू निर्माण गर्ने क्रम सुरु भएको थियो। र यही क्रममा हाम्रो गोर्खाहरूले पनि 1903देखि हिलमान एसोसिएसनको तत्वावधानमा गोर्खा स्थान मागेको प्रमाण छ। त्यसरी नै गोर्खा लिग डम्बरसिंह गुरुङको पालामा यसरी नै गोर्खा स्थानहरू आफ्नो भूभाग आफ्नो थुम मागिएको इतिहासहरू साक्षी छ। यसरी आएर 1986 सालमा सुभाष घिसिङको नेतृत्वमा एउटा हिंसात्मक र एग्रेसिभ आन्दोलन सुरु गरिएको थियो र यस्तो इतिहासहरू छ। जे भए पनि जसो भए पनि 1947मा हाम्रा वीर वीराङ्गना आशुतोष मुखर्जी, चन्द्रशेखर आजाद, वीर भगत सिंह यस्ताहरूको तातो खुनको बलिदानको फलस्वरूप हामीले आज ब्रिटिसको एकदमै कहली लाग्दो एकदमै निरङ्कुश शासनबाट हामीले उन्मुक्ति पाएका छौँ। र यसोसले आजको गणतन्त्र दिवस 26 जनवरी 2021 को आजको 72वां गणतन्त्र दिवस जो देशभरि मनाइरहेको छ अनि 15 अगस्त हामी स्वतन्त्र दिवस पनि मनाउँछौँ। यस्तो महान पर्वहरूमा हाम्रो देशको वीर वीराङ्गनाको शहीदहरूको योगदानलाई हामीले भुल्न हुँदैन। र मैले मुख्य मुख्य कुराहरू भन्नुपर्ने कुराहरू प्राय प्राय भनिसकेँ।
जीवनप्रतिको जुन यात्रा छ त्यसलाई हामी कसरी राइट ट्र्याकमा हामी ल्याउन सक्छौँ, त्यसमा हामी कति आफै सहभागी भएर उहाँहरूलाई हामी राइट ट्र्याक देखाउन सक्छौँ, त्यो भन्ने प्रति चाहिँ मेरो अलिकति ध्यान गयो। त्यसैले र आज हामी बिहान जति बेलादेखि हामी यो डेकोरेसनको कार्यक्रममा लाग्यौँ त्यति बेला हामीलाई हाम्रा यो मसिना नानीहरूले धेरै काम सघायो र जस्तो तरिकाले हामीले काम गऱ्यौँ त्यो देखेर अवश्य नै लाग्छ कि नानीहरूले धेरै कुरा सिक्यो। र
दिँदछु। र विशेष गरेर हामीले जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू धेरै धेरै छ, किनभने यो भारत देश कुनै एउटा विशेष जातिको निम्ति मात्र नभएर, विशेष धर्मको निम्ति मात्र नभएर यो बहुसङ्ख्यक समुदाय बसोबासो गर्ने यो विशाल भारत एउटा मुलुक हो। यो एउटा देश मात्र नभएर एउटा सबकन्टिनेन्ट भनिन्छ, यो उपमहादेश उपमहाद्वीप पनि हो। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने जान्नुपर्ने कुराहरू थुप्रै थुप्रै छ। यद्यपि हामीले भन्दा पनि हाम्रा आउने नानीहरूले बुझ्नुपर्ने जान्नुपर्ने कुराहरू छ।
ठुलो नै हो। यसमा भाइहरूले बहुत महत्त्वपूर्ण कुराहरू पनि हामीलाई जनायो जो पहिला हामीलाई थाहै थिएन। हामी बस छुट्टी पाउँछ त्यो दिन घन्टी लाग्दैन, काममा जानु पर्दैन, बस त्यति मात्रै थियो हामीलाई। अरू कुरा हामीलाई केही थाहै थिएन, कहिले भएको थियो, कहिलेदेखि मनाइएको थियो, यसको मनाउनुको अर्थ के थियो, केही हामीलाई थाहा थिएन। र छोटो छोटो रूपमा भए पनि भाइहरूले बहुत महत्त्वपूर्ण कुराहरू जानकारीहरू हामीलाई गराए। यसमा उहाँ भाइहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। र अर्को हाम्रो प्रवेश भानेशले पनि बहुतै राम्रो कुरा जनाउनु भयो, किनकि आजभोलि नानीहरू ज्यादै फुर्सद भएर होला र हाम्रो नानीहरूले बाबुआमाले पनि यो पढ्ने छोराछोरी केटाकेटी भनेर ज्यादै फ्री छोडेर होला, कुसङ्गत कुलत नराम्रो नराम्रो कामहरू गर्ने, राम्रो कामको सिकाउँदाखेरि उनीहरूले ध्यान नदिने, स्वतन्त्र एकदमै छाडा किसिमले त्यो बढेर जाँदैछ। र नानीहरूलाई हामीले अहिले आएर यो कुरा जुन जान्यौँ त्यो कुरा साँच्चै नै प्रवेश भानेशले भनेको सही कुरा हो कि उनीहरूले अहिलेदेखि यो कुरा जान्यो भने, हामीले त यत्रो समयमा यो कुरालाई बुझ्दैछौँ, तर नानीहरूले अहिलेदेखि यो काम यसको अर्थ जान्नु अथवा यस्तो काम कार्यमा पनि उनीहरू पनि अगाडि आएर गऱ्यो भने त उनीहरू हाम्रो उमेरमा त उनीहरूले धेरै कुरो गर्नु सक्थ्यो, सक्छ, सक्नेछ। र अरू थुप्रै कुरा के भन्नु, हामीले यो बहुतै सानो छोटो समयमा यो आयोजना गऱ्यौँ। योभन्दा पहिला त गरिएको थिएन। सायद कतिले भन्थ्यो होला किन गरेन, पहिला चाहिँ किन भएन, अहिलेदेखि मात्रै किन सुरु भयो भन्छ होला। हाम्रो मनमा त थियो गर्नुपर्ने, यो हाम्रो रेजिस्ट्रेसन संस्था भएपछि मात्रै यो गर्नुपर्छ भन्ने कुरा पनि होइन। प्रत्येक भारतीय नागरिकले गर्नुपर्ने कुरो हो। त्यो कुनै पनि ठाउँ, कुनै पनि जग्गा, भारतको कुनै पनि कुना काप्चामा यो मनाउनु पर्ने, गर्नुपर्ने कुरो हो। तर अब यो वर्षदेखि हामीले सुरु गऱ्यौँ, 2021देखि चाहिँ हामीले सुरु गर्दैछौँ। र अब हामीले अरू पनि जस्तो 15 अगस्तको भयो, गान्धी जयन्ती या नेताजी सुभाष चन्द्रको अब केही दिन अगाडि नै त्यो दिवसहरू बितेर गए, हामीले गर्नु पाएन। तर अब उसो हामीले सानै रूपमा भए तापनि राष्ट्रिय यस्तो प्रकारको कार्यक्रमहरू कुनैलाई पनि नछोडी गर्नुपर्ने आवश्यकतालाई जोड दिँदै र हाम्रो सबै समाजका सदस्य अथवा गाउँवासी सबैलाई यो विषयमा एक भएर उनीहरूले पनि चासो देखाएर गरिदियो भने हाम्रो आउने मसी नानीहरूको लागि चाहिँ बहुतै राम्रो हुने रहेछ। देशप्रेम, देशभक्ति भन्ने कुरामा उनीहरू पनि सानैदेखि नै अघि आउने थियो, बुझ्ने रहेछ भन्ने कुरोलाई ज्ञान गराउँदै र आजको यो कार्यक्रम जनवरी 26 अथवा गणतन्त्र दिवसको शुभ उपलक्ष्यमा जुन कार्यक्रम गरिएको थियो त्यो अब यहाँ आएर सिद्धिएको अथवा समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।